तपाईँको पसलमा काम गर्नलाई कति हात राखियासी छ नि यो पसल त, ओहो मान्छे नि यस्तो राम्रा भन्नु भयो नि त कहिलेकाहीँ। 皆さんこんにちは。全員お元気でいらっしゃいますでしょうか。今まで載せた文法はどのぐらい覚えていらっしゃいますでしょうか。じゃあ今日も新しい文法を一緒に勉強しましょう。साथीहरू, आज चाहिँ म धेरै दिनपछि चाहिँ भिडियो गराउँदैछु। म पनि विद्यार्थी हो, सेनमन गाक्को पढ्दैछु। अब इक्जाम हुन्छ बेला बेलामा। अब बेला बेलामा क्लासले चाहिँ कुनै ठाउँमा चाहिँ घुम्न लगेको हुन्छ। सँगसँगै अहिले चाहिँ मेरो काम, त्यसपछि इक्जाम सँगसँगै चाहिँ अब फेरि मैले ड्राइभिङ लाइसेन्स के निकाल्नको लागि चाहिँ म हेरिरहेको छु। त्यस कारणले गर्दाखेरि मसँग एकदम समय चाहिँ छैन के, समय चाहिँ छैन भिडियो गराउने। अनि वर्षमा चाहिँ दुईचोटि चाहिँ एकदम ठुलो इक्जाम हुन्छ। त्यो इक्जामको लागि चाहिँ मैले पनि आफूले पढ्न पर्यो। त्यस कारणले मैले भिडियो अपलोड गर्न पाएको थिएन। अब चाहिँ फेरि बिस्तारै मैले भिडियो चाहिँ अपलोड गर्नेछु है त। अब हप्तामा चाहिँ कतिवटा भिडियो चाहिँ मैले गराउन सक्छु त, अब दुई तिनवटा है, जति सक्छु चाहिँ मैले फेरि नियमित रूपमा चाहिँ बनाउने छु। तपाईँले चाहिँ पक्कै पनि साथ दिनुहोला। साथीहरू, आज तपाईँलाई मैले एकदम खान्तान बुम्पो पढाउँदैछु के। हेर्दा चाहिँ एकदम खान्तान छ, तर बोलीचालीको रूपमा चाहिँ धेरै परेको हुन्छ के यो बुम्पो चाहिँ है त। यो चाहिँ यानफरको बुम्पो हो है त। मास हटाएर यासुई र निकुई है त। अब यासुई र निकुई भनेको चाहिँ हामीले मिनिङ नै थाहा छ है त। सजिलो र गाह्रो भन्ने त मिनिङ नै थाहा छ। तर अब यो चाहिँ बुम्पोको रूपमा आउँदाखेरि चाहिँ यसले कस्तो काम गर्छ त भन्ने कुरा चाहिँ हामीले सरसर्ती बुझ्ने प्रयास गरौँ। सर्वप्रथम मास्कैलाई हटाएर सिधै तपाईँले यासुई देस र निकुई देस भनेर भन्न सक्नुहुन्छ। कुनै काम गर्न सजिलो, गर्न गाह्रो कि अप्ठ्यारो, कुनै पनि काम गर्न अप्ठ्यारो। निहोन्जिनसँग चाहिँ तपाईँले कुराकानी गर्दै हुनुहुन्छ, सेन्सेहरूसँग। अब के भयो तपाईँलाई चाहिँ, यो चाहिँ मैले जानेन डाइरेक्ट भन्दा त अलिकति यहाँ चाहिँ अप्ठ्यारो हुन्छ कि यो चाहिँ मैले काम गर्न जानेन, यो चाहिँ मैले बुझेन, तेरो अक्षरै बुझेन, खान्जी चाहिँ बुझेन, यो चाहिँ मैले लेख्नै जानेन भन्दाखेरि चाहिँ यहाँको सेन्सेले र यहाँको मान्छेहरूले चाहिँ अलिकति तपाईँलाई चाहिँ नराम्रो दृष्टिकोणले चाहिँ हेर्न सक्छन्। त्यही भएर तपाईँले चाहिँ यो चाहिँ अलिअलि बुझ्नु भएको छ, किनकि तपाईँ त 2-3 वर्ष बसिसकेको हुनुहुन्छ जापानमा। 2-3 वर्ष तपाईँ जापानमा बसिसक्नु भएको छ र पनि यो खान्जी आएन, यो चाहिँ अक्षरै बुझेन भन्नुपर्ने चाहिँ अवस्था सिर्जना हुन सक्छ। त्यसको लागि चाहिँ मैले चाहिँ तैँले यो लेखेको चाहिँ अलि बुझेन भन्न पऱ्यो नि त। वाकारी यासुई देस, वाकारी निकुई देस, अलि बुझेन भन्न पऱ्यो नि त। त्यो बेलामा चाहिँ परेको हुन्छ। हेर्दाखेरि एकदम सजिलो बुम्पो हो, तर चाहिँ यो चाहिँ धेरै परेको हुन्छ कि, धेरै ठाउँमा चाहिँ यो परेको हुन्छ। साथीहरू, यति भनिसकेपछि तपाईँले केही न केही कुरा पक्कै पनि बुझ्नुभयो होला। अब अझै धेरै कुरा बुझ्नको लागि रेइबुन उदाहरण हेरेर अझै धेरै कुरा बुझ्ने प्रयास गरौँ। रेइबुन है, उदाहरणको नम्बर 1 मा छ कि कोनो पेन वा खाकी यासुई देस भनिसक्यो होइन। अब यो पेन चाहिँ लेख्नलाई चाहिँ सजिलो हो कि, टक्क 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 लेखिन्छ नि त। खाकी यासुई देस। अब खाकी मास भनेको लेख्नु, यासुई देस भनेको सजिलो छ। ओहो, लेख्नलाई कति सजिलो हो, सल्ती के टक्क लेख्ने यार। यो निमकै हो, पेनको चाहिँ एकदम निम चाहिँ मसिनो भएको भएर कस्तो लेख्न आनन्द आउने के भन्न पऱ्यो नि त। लेख्दाखेरि आहा, खाकी यासुई देस, खाकी मास लेख्नु, खाकी यासुई देस लेख्न सजिलो छ, एकदम खानतान छ कि। किनकि तपाईँले चाहिँ टक्क भन्ने बेलामा चाहिँ यो चाहिँ सजिलो छ, यो अप्ठ्यारो छ भन्न पऱ्यो। अब काम गर्ने ठाउँमा नि तपाईँको पसलमा काम गर्नलाई कति हात राखियासी छ नि यो पसल त, ओहो मान्छे नि यस्तो राम्रा भन्न पऱ्यो नि त कहिलेकाहीँ, त्योभन्दा पनि परेको हुन्छ है त। अब त्यसरी यहाँ चाहिँ हेर्नु है त, खाकी यासुई देस, खाकी मास लेख्नु यासुई है त, खाकी मास हटाएर यासुई देस है त, बुझ्नुभयो नि। अब चाहिँ 2 नम्बरको रेइबुन हेरौँ। कोनो देन्सी जिस्यो वा चुकाई निकुई देस भनेर भन है त। यो चाहिँ देन्ची जिस्यो भनेको चाहिँ डिक्सनेरी के, इलेक्ट्रोनिक डिक्सनेरी भन्छ के। अब त्यहाँदेखि चाहिँ सबै कुराहरू कोतोबाहरू चाहिँ खोज्न मिल्छ नि त, सबै कुराहरू ट्याक्क खोज्न मिल्यो देन्सी जिस्यो। तर के भयो, चुकाइमास भनेको प्रयोग गर्नु है त, चुकाई निकुई देस भनेको चाहिँ प्रयोग गर्न गाह्रो भयो। ओहो, यो त देन्सी जिस्यो रहेछ, इलेक्ट्रोनिक रहेछ, मैले प्रयोग गरेको थिएन। अब त्यस्तो बेलामा म त जान्दैन यो प्रयोग गर्न भन्न भएन कि, चुकाई निकुई देस ने भन्न पऱ्यो कि, अलिकति प्रयोग गर्नलाई अप्ठ्यारो रहेछ भनेपछि त अँ ल म सिकाइदिन्छु भन्छ नि त। त्यस्तो बेलामा चाहिँ यो यासुई र निकुईको प्रयोग गरिन्छ के। अब तपाईँले कुनै व्यक्तिलाई म त जान्दैन, म त लेख्दैन, म त यो पढ्दैन है त, म सुन्दैन, सुनेन भन्नभन्दा तपाईँले चाहिँ यासुई र निकुईको प्रयोग गरेर मलाई चाहिँ सुन्न अलिकति गाह्रो भयो है त, सुन्न सहज भयो, यसरी बोल्नुभयो भने तपाईँलाई चाहिँ एकदम राम्रो मान्छ कि है त। साथीहरू, तपाईँलाई यासुई देश र निकुई देशमा अरू केही बुझ्न परेन। तपाईँले गर्दै गर्ने बेलामा, गर्ने क्रममा गर्न सजिलो भयो, कुनै पनि काम गर्न अप्ठ्यारो भयो, धेरै टाढादेखि कुनै पनि लेखेको अक्षरहरू तपाईँलाई देखाएको छ, त्यो हेर्नलाई सजिलो भयो, हेर्नलाई गाह्रो भयो, अथवा कुनै पनि कुरा सुनाइदिएको छ, तपाईँलाई सुन्न सजिलो भयो, सुन्न गाह्रो भयो, तपाईँले कन्भर्सेसन गर्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई फलो गर्दै गर्नुहोला भन्दै फेरि हामी नेक्स्ट भिडियोमा पक्कै भेटिनेछौँ।